Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले सांस्कृतिक तथा व्यापार महोत्सवको मिनी ब्लग ल्याएको छु सानो। सो यो चाहिँ हाम्रो धापाखेल, ललितपुर धापाखेल 24 मा भइरहेको छ, जस्ट जेम्स स्कुलको अगाडि। सो आइदिनु होला धापाखेलमा जतिजना हुनुहुन्छ, धापाखेलको वरिपरि जस्ट ललितपुरमा हुनुहुन्छ सबैजना एकचोटि आइदिनु, रमाइलो गरिदिनु, माइन्ड फ्रेस गर्नु, किनभने एकदमै राम्रो छ। केटाकेटीहरूदेखि लिएर सानोमा केटाकेटीहरूदेखि लिएर ठुलो मान्छेहरूदेखि लिएर सबैको लागि छ। गेम्सहरूदेखि लिएर सबै खानेकुराहरूदेखि लाउने कुराहरूदेखि लिएर अब सानो कुरादेखि लिएर ठुलो कुराहरूसम्म छ कि अब कसरी होम डेकोरको सामान पनि छ, सबै नै सामान छ। किचनको लिएर एउटा घरदेखि लिएर एउटा मान्छेलाई अन्डर गार्मेन्ट्सदेखि लिएर सबै कुराहरू एभाइलेबल छ। जस्ट एभाइलेबल भन्नाले पनि त्यसको मेला लागिरहेछ, रमाइलो छ। सो गेम्सहरू छ, जुनै पनि गेम खेल्दाखेरि 150 किनभने जस्तै लाग्यो मलाई, किनभने मैले ड्र्यागन र रोटिपिङ खेलेको थिएँ, त्यसको चाहिँ 150 लियो पर पर्सन। सो आउनु, रमाइलो गर्नु। म चाहिँ यो मेला 13 गते र 12 गते, 12 गते र 13 गतेको दिन गएको थिएँ। 12 गतेको दिन चाहिँ पानी परेर त जाँदा ठ्याक्कै पानी पऱ्यो। सो हिलो हिलो काचाक काचाक भएर धेरै बेर घुमिनँ, एकछिन घुमेँ ओरेँ। मैले चाहिँ त्यही दुइटा कानको झुम्का लिएँ, त्यसपछि फर्केँ अलिअलि खाजासाजा खाएर। सो 12 गतेको दिन राम्रोसँग घुमिएन भनेर फेरि 13 गतेको दिन गयौँ। यो चाहिँ 12 र 13 गतेको मिनी भ्लग हो। अनि 13 गतेको दिन गयौँ। 13 गतेको दिन चाहिँ मजाले भिडियो बनाएँ, सबै के के रहेछ भनेर सबै थोक हेरेँ ओरेँ। अनि सबै जोस राम्रो छ क्या, 500 देखि छ होला लुगाको प्राइस चाहिँ सायदै, किनभने मैले 500मा दुइटा टी सर्ट लिएको थिएँ कि घर बस्दाखेरिको, एकदमै राम्रो छ क्वालिटी। 500मा दुइटा टी सर्ट त्यो क्वालिटीको जस्ट राम्रै छ क्या। अब तन्किन्छ हुन्छ होला, फरक परेन, जस्ट कपडा चाहिँ राम्रो थियो, मलाई राम्रो लाग्यो, मैले लिएँ है। अनि त्यस्तै हो, अरू सामानहरू पनि त्यो कानको झुम्का जुन थियो कस्तो राम्रो थियो, त्यो कानको झुम्का ओन्ली 100 रुपिस मात्रै थियो, जुनैले पनि 100 रुपिस थियो, एकदमै राम्रो थियो। खानेकुराहरूदेखि लिएर बोबाटी, अब जस्ट एउटा बजारमा पाइने सबै थोक त्यहीँ थियो क्या। अनि डान्सहरू पनि एकदमै राम्रो राम्रो गरिरहेको थियो बहिनीहरूले। अनि कलाकारहरू पनि आउनुभएको थियो, सङ्गीतकारहरू पनि आउनुभएको थियो, सरी। अनि जस टिकटकमा चलिरहेको गानाहरू पनि एकदमै उहाँहरूले गाउनुभएको गानाहरू पनि उहाँहरू नै आएर गाइराख्नु भएको थियो है। राम्रो थियो, रमाइलो भइरहेको थियो। दुई तिनजना बहिनीको डान्स हेरेँ, डान्स हेरेर पनि रमाइलो लाग्यो। हामी त्यसै डान्स हेरिसकेपछि एकछिन फेरि घुम्यौँ, त्यसपछि फेरि सिङ्गरहरू हुनुहुन्थ्यो, नेपाली गानाहरू गाइराख्नु भएको थियो, राम्रो थियो। अनि 17 गते मेबी 18 गते या 19 गते ज्योति मगर पनि आउँदै हुनुहुन्छ। अनि अरू पनि अझै को आउँदै हुनुहुन्छ थाहा भएन, उहाँको नाम चाहिँ मैले सुनेँ, किनभने हल्ला भिडमा चाहिँ अब खासै डान्स पछि गाना सुनिएन, एक दुईवटा सुनेँ, त्यसपछि फरक यता जस मेलातिर हेर्नेतिर लाग्यौँ। सो ज्योति मगर आउनुहुन्छ भनेर चाहिँ थाहा थियो। अनि यो मेला चाहिँ हाम्रो नागपञ्चमीको भोलिपल्टसम्म लाग्छ होला, मेबी 26 गतेसम्म लाग्छ होला। सो आउनु, रमाइलो गर्नु, माइन्ड फ्रेस गर्नु। अब जस सामानहरू काठमाडौँ जस्तो ठाउँमा यति सामानहरू चाहिँ सस्तै छ, राम्रै छ, प्राइस अनुसार सामान राम्रै छ। अब हाई क्वालिटीको त सामान पाउनको लागि त मेलामा त पोसिबलै छैन भन्न त मिल्दैन। जस्ट अब यतिको मेलामा चाहिँ छ, विराट एक्सपो जस्तै मेलामा चाहिँ फेरि कारहरू पनि हुन्छ नि त, त्यस्तोमा चाहिँ हाई क्वालिटीको सामानहरू पाउँछ बुझेँ। बट त्यो चाहिँ त्यस्तो टाइपको चाहिँ होइन, ठिक्कको छ। जस्तो रमाइलो चाहिँ आउनु, माइन्ड फ्रेस हुन्छ, त्यही हो खासमा चाहिँ माइन्ड फ्रेस हुनलाई हो, केटाकेटीहरूलाई रमाइलो पनि हुन्छ। अब यहाँ ललितपुरमा पहिलोचोटि सायद थाहा छैन मलाई चाहिँ, म आएको चाहिँ धेरै भएको छैन, 2 वर्ष भयो होला, तर 2-3 वर्ष भयो होला, तर 2-3 वर्षमा आज नै मलाई यो मिनी महोत्सव त्यो लागेको जस्तो लागेको थियो। त्यो पहिलोचोटि लागेको कि कहिले चाहिँ लागेको थियो त्यो थाहा भएन। अब जस्ट आउनु, मेरो लागि चाहिँ पहिलोचोटि नै थियो। नागपञ्चमीको भोलिपल्टसम्म हुन्छ, नागपञ्चमीसम्म हुन्छ भनेको छ। अब ठिकै छ, आउनु। नागपञ्चमीको दिनमा चाहिँ फेरि नागदह, यहाँ हाम्रो धापाखेलमा नागदह पनि छ, त्यहाँ नाग देउताको मन्दिर छ। सो त्यहाँ अलरेडी मेला हुन्छ नागपञ्चमीको दिन चाहिँ, एक दिन मात्रै हुन्छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ फेरि सबै हुन्छ क्या, मेहेन्दी सेन्दी लगाइदिनुदेखि लिएर त्यहाँ जति सामान थियो खानेकुराहरूदेखि लिएर लाउने कुराहरूदेखि लिएर के अरे दाल तेल समथिङ के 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 अब के के राख्छन्, कहाँ कहाँबाट आउँछन् त्यहाँ नागदामा पनि। त्यहाँ पनि मेला मजाले एकदमै ठुलो लाग्छ, वहाँदेखि लिएर हाम्रो यहाँ घरको बाटोसम्म लाग्छ कि। अनि त्यहाँ पनि भयो अनि उता पनि भयो, जस्ट डबल डबल। यता यो नागदामा चाहिँ हाम्रो रोटीपिङ सोटीपिङ सायदै हुँदैन होला, खै पोहोर त गइएन, त्यही बाहिरबाट मात्रै हेरेँ अनि आइहालेँ। सो योपालि चाहिँ गयो भने सायदै म भिडियो बनाउँछु। अनि त्यो सायदै खेल्ने कुराहरू खासै हुँदैन होला, सायद त्यही सामानहरू मात्रै हुन्छ होला है। अब त्यो बेलुन सेलुनहरू त नर्मली सबैकोमै हुन्छ, त्यही हो। ठिकै छ, यसरी नै मेरो अब यो म कति बोल्नु है, अब हेरेर पनि मजा लिनु होला है त। ओके।
जोडीतना 500को दुईटा, कोरियन चाइना सिरानी सेट भएको 650। जोडीतना 500को दुईटा।
500 तिनवटा भेराइटी
500
एक्सेसरिज।
एक्सेसरिज।
ज्योति मगर आउँदै हुनुहुन्छ है। ज्योति मगर जब पनि डान्स, उहाँको पनि गाना चाहिँ एकदम राम्रो लाग्छ। उता उहाँ पनि आउँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ यो गौकुलेश्वर महिला समूहको चाहिँ उहाँले अचारहरू बेचिराख्नु भएको थियो। अनि यो चाहिँ 12 गते 13 गतेको दिन हो। 13 गतेको दिन चाहिँ खासै पानी परेको थिएन, सिमसिम परिरहेको थियो, तर जाँदाखेरि चाहिँ पानी परेर जस्ट रमाइलो भयो। अनि सानो नानीसँग रोटीपिङ खेलेँ, मनपर्छ मलाई खेल्न, रमाइलो लाग्छ, जस्ट रमाइलो भएको थियो एकदमै। ल हेर्नु है त यहाँ रमाइलो गरेको मैले।
पार्न सफल हुनुभयो इटिट नम्बर 5। भल्ला कमायो। भोक लाग्यो।